मायालाई विनोदले ती अपहरणकारीहरूले भनेका कुराहरू जति सबै सुनाउँछन्। हाम्री छोरीलाई किडन्याप गरेर लगेका रहेछन्, उनीहरूलाई मणि चाहियो अरे भनेर सुनाएका थिए। अनि मायाले त होइन, उनीहरूलाई मणि मात्रै होइन, धन सम्पत्ति घर जग्गा के के चाहिन्छ सबै दिनुहोस्, तर मेरो छोरी सकुशल ल्याइदिनुहोस्, म मेरो छोरी बिना बाँच्न सक्दिनँ भन्छन्। अनि त्यसपछि विनोदले भने उनीहरूले कहाँ मणि लिएर जाने भनेर अर्को मोबाइलबाट फोन गर्छु भनेका छन् भन्दै मायालाई अलिअलि भए पनि शान्त गराउँछन्। अनि विनोदले चाहिँ तिमी चिन्ता नगर, त्यो मणि दिएपछि हाम्रो छोरीलाई हामी सकुशल लिएर आउँला के भन्छन्। अनि बरु यसो गरौँ न, आशिषलाई अनि दाईहरूलाई चाहिँ फोन गरेर खबर गरिदिनु पर्यो, बेकारमा उनीहरूलाई दुःख किन दिने त भन्दै आशिषलाई फोन गर्छन् र आशिष छोरीलाई त किडन्याप गरेका रहेछन्, ल अब तिमीहरू छिटो आऊ अनि दाईलाई पनि भन्दै है, दाईलाई पनि सँगै लिएर आइज भन्छन्। अनि त्यसपछि विनोदले फोन राखिदिन्छन्। यता उजेली फेरि एकदमै चिन्ता गर्दै यताउति हेरिरहेकी थिइन्, रुँदै दायाँ बायाँ हेर्दै गर्दा त उजेलीले ठ्याक्कै नाग भगवानलाई देख्छिन्। अनि दर्शन गरिसकेपछि हेर्नु न नाग भगवान, मलाई यति विधि दुःख दिएर मलाई यसरी झुन्ड्याएर राखेका छन्, यो कुरा मेरो घरमा कसैलाई पनि थाहा छैन होला, गएर तपाईँले भनिदिनुहोस् न नाग भगवान भन्दै उजेलीले त नाग भगवानसँग बिन्ती गर्छिन्। यता ती अस्मिता, विनिसा अनि ती अरू तिनटा गुन्डाहरू भने खुसी हुँदै पालै पालो हुक्का तान्दै हाँस्दै बसिरहेका थिए। आफ्नो योजना सफल हुने भयो, अब छिट्टै मालामाल बन्ने भयौँ भनेर होला यति विधि खुसी भई भई रमाइरहेका। अनि यता माया रुँदै गर्दा विनोदले भने तिमी नआत्तिएन, उनीहरूलाई मणि चाहिएको रहेछ, मणि लगेर दिएपछि हामीले हाम्रो छोरी ल्याइहाल्छौँ नि भनेर फकाउँदै थिए। यतिकैमा माइल दाई, सबिन अनि सबैजना आइपुग्छन्। अनि त्यसपछि त के भयो के भयो के रहेछ कुरो भनेर माइल दाईले सोद्धाखेरि माया त बेसरी रोएर हेर्नु न दाई, मेरो छोरीलाई किडन्याप गरेका रहेछन्, कति पिट्यो होलान् मेरो छोरीलाई, कति दुख्यो होला, त्यति सानो बालकालाई कति दुःख दिए होलान् भनेर माया त झनै रुन थाल्छिन्। अनि त्यसपछि फेरि माइल दाईले विनोदसँग सोधेका थिए। अनि विनोदले चाहिँ हेर्नु न माइल दाई, हाम्रो घरमा मणि छ भन्ने कुरा उनीहरूलाई थाहा रहेछ, त्यही मणिको लोभले गर्दाखेरि छोरीलाई किडन्याप गरे। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। भनेका रहेछन् मणि ल्याइदे अनि तेरो छोरी फिर्ता लैजा भनेका छन् भन्छन्। अनि त्यसपछि त माइल दाइले त्यसो भए त्यो मणि लगेर दिउँ अनि हाम्रो भान्जीलाई जसरी भयो नि लिएर आइहालौँ भन्छन्। उनले पनि उजेलीलाई त कसरी माया गरेका हुन्छन् नि त। माइल दाइले मायालाई आफ्नै बहिनी अनि उजेलीलाई आफ्नै भान्जी ठानेका थिए, हर दुःख सुखमा साथ दिएका थिए। अब यी कुराहरू थाहा पाइसकेपछि माइल दाइले नि हुन्न त किन भन्थे र, अहिले अर्को मोबाइलबाट कहाँ लिएर आउने भनेर फोन गर्छु भनेका छन् दाइ भनेर विनोदले सुनाइसकेपछि आशिषले भने हेर आफ्नो छोराछोरी भन्दा ठुलो कुरा केही पनि हुँदैन, आफ्नो छोराछोरी छन् त सबै छ, यो धन सम्पत्ति मणिसडी भनेको केही पनि होइन, त्यही भएर छिटोभन्दा छिटो मणि लगेर उजेलीलाई भने सकुशल लिएर आउनुपर्छ है भन्छन्। यसरी विनोदको घरमा मणि छ भन्ने कुरा गाउँकाले पनि थाहा पाएपछि त्यहाँ भएका एक दुईजना भने मुखामुख गरेर हेर्न थाल्छन्। अनि यता अस्मिता, विनिसा ती गुन्डाहरू भने त्यही अब के गर्ने भनेर बसिरहेका थिए। अनि त्यसपछि त विनिसाले अस्मिता घरमा भएको मणि लिएर आउन बेर लाग्दैन, दाइले केही तयारी गर्नुपर्ने हुँदैन। अस्मिताले पनि ल रकी दाई अब तपाईँले छिटो भन्दा छिटो त्यो मणि लिएर आओ भनेर फोन गर्नु भनेर आदेश दिइसकेपछि ती रकी दादाले भने हुन्छ भन्दै ल केटा अघि मैले मेरो फोनबाट गरेको थिएँ, अब भने अर्को नम्बरबाट गर्नुपर्छ, तेरो फोनले भन्दै साथी चाहिँको फोन माग्छन्। यता विनोद सहित गाउँलेहरू कतिखेर फोन आउँछ भनेर बसिरहेका थिए। विनोद बिचरा छटपटिँदै यता र उता यता र उता फोन हातमा लिँदै हिँडिरहेका थिए। अनि यतिकैमा त फोन बजिहाल्छ। अनि नयाँ नम्बर देखेपछि पक्कै उसैको होला भनेर विनोदले फोन उठाएर बोलेका थिए। अनि ती रकी दादा एकदमै रिसाएको जस्तो गरेर चर्को चर्को स्वरमा सुन यता त्यो मणि लिएर आउँदा त सिधै जङ्गलको बाटो भएर आउने, कसैलाई पनि थाहा नदिने, दायाँ बायाँ चलाकी केही गर्ने होइन भन्छन्। अनि त्यसपछि विनोदले भने तपाईँहरू कहाँ हुनुहुन्छ मलाई भन्नुहोस्, म त्यहीँ आउँछु, हामीले मणि रेडी पारिसक्यौँ भन्दाखेरि अनि मणि लिएर आउँदाखेरि त एक्लै आउनु, कसैलाई पनि लिएर आउने होइन नि, यताउति दायाँ बायाँ केही चलाकी गर्ने होइन, कहाँनिर भेट्ने हो भनेर मैले फेरि तँलाई फोन गर्छु भन्छन्। अनि विनोदले पनि माइल दाईहरू अनि ती गाउँका सबैसँग मलाई मणि एक्लै लिएर आउनु भनेका छन् भनेर सबै कुराहरू सुनाउँछन्। यता फेरि अस्मिताले पनि ल दादा अब उनीहरूलाई डाइरेक्ट यहाँ बोलाउनु हुन्न है भनेर सुनाएकी थिइन्। अनि त्यसपछि ती रकी दादाले भने तिमी चिन्ता नगर, हामी जङ्गल पस्ने बाटोनिर निगरानी गरेर बस्छौँ, ऊ एक्लै आएको रहेछ भने मणि लिन्छौँ, नत्र भने अब त्यसलाई के गर्ने हो थाहा हुन्छ, तिमीहरू चाहिँ अलिक चनाखो भएर बस्नु भनेर उनीहरू जान्छन्। अनि त्यसपछि विनिसाले चाहिँ अब त्यो मणि लिएर त उनीहरू आइपुगिहाल्छन् होला, हामी यसरी बस्न त भएन नि, हामी पनि लुक्नु पर्यो भन्छन्। अनि त्यसपछि घरबाट जङ्गल आउन पनि अलिकति टाइम लाग्छ, अब उनीहरू आउने आउने बेला जस्तो भएपछि हामी लुकाउला नि भनेर योजना बनाइभ्याउँछन्। अनि विनोदले पनि ती साथीहरूलाई ल अब उनीहरूले एक्लै आउन भनेका छन्, तिमीहरू कोही पनि नआऊ है, फेरि अप्ठ्यारो पर्न सक्छ, मणि लिएर हामी जान्छौँ अनि छोरीलाई लिएर आउँछौँ है भन्छन्। अनि विनोदका साथीहरू त्यहाँबाट जान्छन्। अनि त्यसपछि त माया र विनोद मणि लिन भनेर भित्र पस्छन्। अझ यता अस्मिताले भने त्यही रकी दादाको खुब तारिफ गरेकी हुन्छन्। रकी दादा भनेको एकदमै परिपक्व मान्छे हो, हामीलाई कहिल्यै पनि फसाउनुहुन्न, हामीले उजेलीलाई किडन्याप गरेको भनेर हाम्रो नाम अगाडि आउन दिनुहुन्न, त ढुक्क भयो, सबै कुरा रकी दादाले नै ह्यान्डल गर्नुहुन्छ भन्दै विनिसालाई सम्झाउँछिन्। ती गुन्डाहरूका टोली पनि जङ्गलको मुखनिरै गएर बसेका हुन्छन्। विनोदहरू आउने बाटो यही हो भनेर उनीहरूलाई थाहा भएको हुन्छ र निगरानी गर्न भनेर हेरेर बसिरहेका थिए। यता मायाले त्यो मणिलाई थालीमा हालेर लिएर बाहिर निस्किन्छन्। नाग भगवानको आशीर्वाद मणि त झललल्ल बलिरहेको हुन्छन्। अनि त्यसपछि त उनीहरू त्यो मणि लिएर निस्किएर आउन लागेका थिए। त्यसपछि त ठ्याक्कै आँगनमा नाग भगवान आउनुहुन्छ। नाग भगवान एकदमै रिसाएको जस्तो गर्नुहुन्छ। अनि सबैजनाले नाग भगवानलाई दर्शन दिन्छन्। अनि नाग भगवानले आफ्नै भाषामा केही कुरा भनिरहनु भएको थियो। एकैछिन त्यहाँ केही कुरा भनिसकेपछि नाग भगवान यसो उता जानुभएको थियो। अनि मायाले भने मैले नाग भगवानको भाषा बुझ्छु, नाग भगवानले हामीलाई केही कुरा देखाउन खोजिरहनु भएको छ, हामी पनि उहाँकै पछि पछि जाउँ भनेर नाग भगवानकै पछि पछि चारैजना लाग्छन्। नाग भगवानले त उनीहरूलाई बाटै बाटो बाटै बाटो हुँदा हुँदै जङ्गलसम्मै पुर्याउनुहुन्छ। उनीहरू पनि नाग भगवानकै पछि लाएर गएका थिए। अनि त्यसपछि त उजेलीलाई त्यसरी झुन्डाएर राखेकै ठाउँमा नाग भगवानले पुर्याइसकेपछि अनि उजेली त बाबा मम्मीलाई देख्ने बित्तिकै बाबा मम्मी मलाई बचाउनुहोस् भनेर चिच्याइहाल्छिन्। अनि उजेलीलाई त्यस्तो अवस्थामा देखेपछि त सबैजनाले हतपत उजेलीलाई त्यहाँबाट निकालिहाल्छन्। अनि उजेली रोइरहेकी थिइन्। त्यसपछि विनोदले भने उजेली नरौ नरौ भन्दै कसले गर्यो तिमीलाई यस्तो भनेका थिए। त्यसपछि त उजेलीले अस्मिता र विनिसालाई देखाइदिन्छन्। उजेलीले त्यसरी अस्मिता र विनिसालाई देखाइदिने बित्तिकै त माया एकदमै रिसले चुर हुन्छन्, ठुल्ठुला आँखा पार्दै दारा किर्दै उनीहरूतिरै जान्छन्। विनोदले उजेलीलाई लिएर जान्छन् अनि सबिन र माया दाई पनि पछि पछि त्यतै जान्छन्। उजेलीको त्यस्तो अवस्था भएको देख्दाखेरि अब मायाले त किन सहन सक्थिन् र, उनीहरूकै कारणले गर्दाखेरि मायाले पहिला पनि धेरै दुःख पाएकी थिइन्। अहिले आफ्नो छोरीलाई त्यस्तो व्यवहार गरेपछि सहनै नसकेर धारा किर्दै रिसले चुर भएर दुइटैलाई एकुन्टो हातले घाँटी अठाउन थाल्छिन्। दुइटैलाई घाँटी अठाउँदा अठाउँदै मायाले त किक्लिक किक्लिक पारिदिन्छन्। अझ ढिस्कोको आड लाएर बेसरी घाँटी अठाउँछिन्। अनि त्यसपछि रिस त तिमीहरूलाई मसँग थियो, त्यति सानो बच्चालाई किन त्यसरी रिस फेर्न खोज्यौ हँ? तिमीहरूले दिएको अन्याय अत्याचार दुःख कष्ट मैले सबै सहिरहेको थिएँ, तर मेरो छोरीलाई त्यस्तो व्यवहार गर्यौ, अब भने म सहन सक्दिनँ, म तिमीहरूलाई मारिदिन्छु भनेर माया त बेसरी रिसाउँछिन्। अनि उजेलीले पनि मारिदिनुहोस् मम्मी, मारिदिनुहोस् यिनीहरूलाई, यिनीहरूले मलाई एकदमै दुःख दिएका हुन्, सबै यिनीहरूले गरेका हुन् भनेर उजेलीले पनि भनिदिन्छन्। अनि त्यसपछि त माया झनै रिसाएर घाँटी थिचिरहन्छन्। उनीहरू भने एकदमै गाह्रो भइसकेको थियो, घरि खोक्ने घरि पिक्ली पिक्ली पर्ने गरिरहेका थिए। मायाको रिसको सीमा नै रहेको थिएन। आफ्नो छोरीलाई त्यस्तो व्यवहार गरेपछि अब सहने कुरो पनि भएन। माया रिसाउँदै घाँटी अठाउँदै गरिरहेकी थिइन्। अनि अब मार्ने नै भइन् भन्ने सोचेर होला विनोदले भने छोडिदेऊ माया छोडिदेऊ भनेर छुटाउन खोज्छन्, तर छुटाउन खोज्दा पनि सक्दै सक्दैनन्, जबरजस्ती छोडिदेऊ माया भनेर तान्छन्। अनि माया भने फर्की फर्की नसमाउनु मलाई, म गएर यिनीहरूलाई मारिदिन्छु भन्दै थिइन्। तर सबिन र अनि माइला दाइले भने मायालाई समाउँछन्। अनि त्यसपछि त विनोद पनि एकदमै रिसाएर तिनीहरूलाई कराउन थाल्छन्। मेरो छोरीलाई किडन्याप गरेको कुरा गुन्डाहरूले फोन गरेपछि मैले थाहा पाएँ, कहाँ छन् तिनीहरू भनेर बेसरी गाली गरेका थिए। अनि अस्मिता र विनिसा दुइटैले उत्यता छन् भनिदिइसकेपछि खुरुक्क तिनीहरू भएको ठाउँमा हामीलाई लिएर हिँड भनेर विनोदले कराउँछन्। अनि अस्मिता र विनिसाले उतै त्यो गुन्डाहरू भएतिरै लिएर जान्छन्। अस्मिता र विनिसा अघि अघि थिए अनि माया, विनोद, उजेली, माइला, सबिन सबैजना लस्कारै पछि पछि हिँडिरहेका थिए। अलि परै पुगिसकेपछि अब तिनीहरू जङ्गल छिर्ने मुखमै बस्छौँ भनेका थिए। अनि त्यही भएर त्यहाँ पुगेर यताउति हेर्दाखेरि धेरै बेरसम्म त देखिँदैन। पछि फेरि यसो झाडीले छेकिएका हुँदो रहेछन्। देखिएपछि अस्मिताले भने तिनीहरूतिर इसारा गरिदिन्छन्। त्यसपछि त विनोदको रिस कसले सम्हाल्न सक्ने। अनि उजेलीले पनि हो बाबा तिनीहरूले नै हो मलाई समातेर यहाँसम्म लिएर आएका भनिदिन्छन्। त्यसपछि त रिसले चुर हुँदै विनोद पनि जान्छन्, माइलाई सबिन तिनैजना गएर ती गुन्डाहरूलाई पिट्न थाल्छन्। नाग भगवानकै आशीर्वादले गर्दाखेरि उजेलीलाई सकुशल विनोद, माया, माइलाई सबिनले त्यहाँबाट छुटाउन सके। अब भने यो अस्मिता र विनिसालाई कस्तो सजाय दिँदा ठिक होला त? अब नाग भगवानको आशीर्वाद सधैँभरि माया र उजेलीमाथि यसरी नै रहिरहनु पर्छ भन्ने पनि को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।